Hello guys, welcome to my channel सन्सो भ्लग्समा हजुरहरूलाई स्वागत छ। म यत्तिका दिनसम्म भिडियो पोस्ट गर्न पाएको थिएन है। म हल्का बिजी भएको कारणले गर्दाखेरि र हल्का सन्चो पनि थिएन, त्यो अनुसारले गर्दाखेरि म पोस्ट गर्न पाइरहेको थिएन। अहिले तपाईँहरूले कमेन्टमा धेरै क्लिनरको बारेमा एउटा भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गरिराख्नु भएको थियो। त्यो कारणले गर्दाखेरि मैले आज हजुरहरूलाई क्लिनरको बारेमा फुल इन्फर्मेसन दिन गइरहेको छु र भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, जसले गर्दाखेरि इम्पोर्टेन्ट कुराहरू नछुटोस् र तपाईँको सबै डिटेल इन्फर्मेसन हजुरहरूले पाउनुहोस् भन्ने कारणले गर्दाखेरि अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्बियामा क्लिनरको काम कस्तो छ त है र कति पे गरिरहेको छ? पहिला सुरुमा मेन भनेको क्लिनरको काम के हो त, रेस्पोन्सिबिलिटी के हो त क्लिनरको है, त्यो कुरा बुझ्नु। क्लिनरको काम भनेको तपाईँको सरसफाइ गर्ने, झाडु पोछा गर्ने है। मेन भनेको आफूले काम गरेका ठाउँमा आफ्नो एरियाहरू सफा गर्ने हो है त। तपाईँको त्यो एरिया भनेको जुन पनि हुनसक्छ। अब क्लिनरकोमा आउनुपर्छ भने कोहीलाई चाहिँ होटेल लाइनमा आउनुहुन्छ है, कोही चाहिँ रेस्टुरेन्टहरूमा आउनुहुन्छ, रेस्टुरेन्ट तथा बारहरूमा आउनुहुन्छ, कोही चाहिँ तपाईँको महलहरूमा आउनुहुन्छ र क्याटेगोराइज हुन्छ है। त्यो अनुसारले चाहिँ तपाईँको केमा कुन कम्पनीले तपाईँलाई भिसा दिइरहेको छ त्यसमा म्याटर गर्छ। अब होटेल लाइनतिर कहिले त्यसो भने होटेल लाइनमा गर्नु पऱ्यो होइन, रेस्टुरेन्टहरूमा गर्नेछ भने रेस्टुरेन्ट लाइनहरूमा गर्नु पऱ्यो। र तपाईँको मलहरूबाट आइरहेको छ भने तपाईँको त्यही अनुसारले काम गर्नुपर्दछ है त। र त्यसै गरी क्लिनरको रेस्पोन्सिबिलिटीमा यो पऱ्यो भने तपाईँको क्लिनरको लागि चाहिँ तपाईँसँग के स्किल हुनुपर्छ त है। मेन भनेको स्किल पनि म्याटर गर्छ। अब तपाईँ क्लिनरमा आउने भन्नुभयो, त्यसपछि तपाईँलाई केही पनि थाहा छैन, एउटा जिरो नलेज छ भने त्यसरी त भएन नि त होइन। त्यो कारणले गर्दाखेरि क्लिनरमा आउँदाखेरि तपाईँलाई नर्मल्ली पनि के हो भने झाडु पोछा गर्ने खालको है, राम्रोसँग क्लिन तरिकाले गर्नु पऱ्यो होइन, लटरपटर गरेर भएन, राम्रोसँग झाडु पोछा गर्ने। र तपाईँको त्यसै गरी नर्मल्ली होटेल लाइनहरूमा पर्नुहुन्छ भने होटेलहरूमा हुनुहुन्छ भने भ्याकुम क्लिनरहरू चलाउन कसरी चलाउने त्यो कुराहरू चाहिँ सिक्नु होला, जान्नु होला होइन। र त्यसै गरी तपाईँको हल्का फुल्का केमिकलहरूको बारेमा चाहिँ याद गर्नुभयो भने त्यो अनुसारले अझै सजिलो हुन्छ है। र तपाईँलाई नर्मली डकुमेन्टेसनतिर जाऊँ। मेन भनेको तपाईँको डकुमेन्टेसनतिरको लागि चाहिँ गर्दा हेर्नु पर्दाखेरि तपाईँलाई नर्मली 10 पास मागेको हुन्छ सर्बियामा है। 10 पास गरेको चाहिँ डकुमेन्ट भएको चाहिँ सबैभन्दा बेस्ट हो है। र तपाईँलाई नर्मली इङ्ग्लिसहरू जान्नु पऱ्यो त्यो अनुसारले कम्युनिकेट गर्नको लागि। अब आउँदा बित्तिकै तपाईँलाई सर्बियन भाषा त थाहा हुँदैन, त्यो कारणले गर्दा तपाईँको कुराहरू राख्नु पऱ्यो भने पनि इङ्ग्लिस चाहिँ नर्मली चाहिँ बोलीचाली गर्ने खालको चाहिँ इङ्ग्लिस चाहिँ हुनु पऱ्यो है। सर्बियाको रुल्स अनुसारले तपाईँको 3 महिनामा चाहिँ सबै काम सकिनुपर्छ है। तपाईँको भिसा लाएर यहाँ चाहिँ तपाईँ 3 महिनामा आउन सक्नुहुन्छ। त्यो भनेको डिपेन्ड गर्छ कि अब तपाईँको एजेन्टहरूले कतिको छिटो काम गरिरहेछ नै नि। रेगुलर तपाईँको रुल्स अनुसारले तपाईँको 3 महिनामा काम सकिन्छ, भिसा प्रोसेसिङ सबै सकिन्छ। र ड्युटी our कति हुन्छ त? ड्युटी our भनेको तपाईँको 8 घन्टा हो र 5 दिन, 5 दिन 8 घन्टा ड्युटी our रहेको हुन्छ। र तपाईँको कम्पनी अनुसार तपाईँको त्यसमा पनि फरक हुनसक्छ है। र तपाईँको कसै कम्पनीले तपाईँलाई 6 दिन 8 घन्टा काम गराएर तपाईँलाई एक्स्ट्रा पे गरेको पनि हुन्छ, एक दिनको एक्स्ट्रा पे गरेको पनि हुन्छ। र कसै कसैको तपाईँको 10-12 घन्टा गराएर त्यो अनुसारले चाहिँ एक्स्ट्रा पे गरेको पनि हुन्छ। तपाईँको रुल्स अनुसारले, तपाईँको कन्ट्र्याक्टमा अनुसारले तपाईँको 5 दिन 8 घन्टा 40 घन्टाको ड्युटी our हुन्छ, जसमध्येमा कम्पनीको र कम्पनी पछि तपाईँको चाहिँ हल्का फरक हुनसक्छ। तर नर्मली तपाईँको यदि एक्स्ट्रा काम गर्नुहुन्छ र ओभर टाइम गर्नुहुन्छ भने तपाईँको पैसा त्यत्तिकै इन्क्रिज, ग्रेजुअली इन्क्रिज भइरहेको हुन्छ है त। त्यो अनुसारले गर्दाखेरि तपाईँको स्यालेरी 450देखि 500 युरोसम्म नर्मली चाहिँ त्यति चाहिँ कमाउन सकिन्छ है त। त्यो भनेको तपाईँको त्यही 63-65 हजार नर्मली यताको हुन्छ भने कन्भर्ट गरेर हेर्नु होला के कति हुन्छ भनेर। लगभग 450देखि 500 युरोसम्म नर्मली चाहिँ तपाईँको स्यालेरी रहेको छ है त। र तपाईँको मेन भनेको यो सर्बिया भनेको एउटा चाहिँ तपाईँको टुरिज्म सेक्टरको हो है। टुरिस्टहरू धेरै आउने गर्ने हुनुहुन्छ, त्यही भएर तपाईँको म्याक्सिमम् टुरिस्टहरू आउने ठाउँ भएको कारणले होटेल लाइनहरू बढी चलेको हुन्छ। त्यही भएर तपाईँको म्याक्सिमम् काम भनेको होटेलमा र रेस्टुरेन्टहरूमा बढी हुने गर्दछ है त। एकोमोडेसन कम्पनीले प्रोभाइड गरेको हुन्छ र फुड र एकोमोडेसनमा तपाईँको खानाको तपाईँलाई इच्छा छ अथवा चाहिँ कम्पनीसँग कुरा गरेर खाना आफ्नै तरिकाले पकाउनुहुन्छ भने तपाईँलाई त्यसको फुड एलाउन्स पैसा दिएको हुन्छ भने एकोमोडेसन चाहिँ कम्पनीले दिएको ठाउँमा तपाईँहरू बस्नु पर्यो है त। र तपाईँको ड्युटी our, duty काम गर्ने ठाउँ चाहिँ टाढा छ भने तपाईँलाई कम्पनीले एउटा बस टिकट बनाइदिएको हुन्छ। त्यही अनुसारले तपाईँ त्यसैले आउने जाने त्यही कारणले गर्न सक्नुहुन्छ। कम्पनीले तपाईँको एक महिनाको चाहिँ बस टिकट चाहिँ प्रोभाइड गरिदिएको हुन्छ है त। यदि नजिकको छ भने तपाईँहरू नर्मल्ली आफू बसेको ठाउँबाट नजिक छ भने तपाईँ हिँडेर पनि जान सक्नुहुन्छ। त्यो अनुसारले यदि तपाईँको बेलग्रेड सिटीमा तपाईँको क्लिनरको जबहरू छ भने तपाईँको म्याक्सिमम् होटेलहरू, लाइनहरू सबै एकै ठाउँ बेलग्रेडको नजिक छ। त्यो कारणले गर्दाखेरि तपाईँ हिँडेर पनि जान सक्नुहुन्छ। अब हल्का टाढा परेमा तपाईँ बसको युज गर्न सक्नुहुन्छ। र यस्तै गरी तपाईँलाई नयाँ अरू केही इन्फर्मेसन छ होइन, तपाईँले नबुझेको केही छ भने मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म त्यसको चाहिँ तपाईँहरूलाई रिप्लाई दिनेछु। र यो सानो इन्फर्मेसन हजुरहरूलाई कतिको लाभदायक भयो, मलाई हल्का कमेन्ट गरेर हल्का मोटिभेसन दिन सक्नुहुन्छ है। कमेन्ट र लाइक गर्दै गर्नु र भिडियोलाई हेर्दै गर्नु र सन्सु भ्लग्सलाई माया गर्दै गर्नु। म यसरी नै हजुरहरूलाई इन्फर्मेटिभ भिडियोहरू लिएर आउँदै गर्दछु। र अन्तिममा हजुरहरूलाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye bye.